नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। 2083 साल भदौ 2 गते मंगलबार। आजको दिन तपाईको राशि अनुसार कस्तो रहनेछ? प्रेम तथा सम्बन्ध, कामकाज, स्वास्थ्य, यात्रा, भाग्य र मनोभावनाका क्षेत्रमा आज के कस्ता संकेत देखिन्छन् जानौं आजको विशेष दैनिक राशिफलमा। तपाईको राशि कुन हो? कमेन्टमा लेख्न नभुल्नुहोस्। अब सुरु गरौं आजको राशिफल। मेष राशि, आजको दिन तपाईका लागि भावना, सम्बन्ध र व्यक्तिगत सीमालाई सन्तुलनमा राख्ने दिन बन्न सक्छ। मनभित्र लुकेको भावना, प्रेमिल कुराकानी, सृजनात्मक काम वा आफूले माया गर्ने व्यक्तिसँगको संवाद मार्फत बाहिर आउन सक्छ। कसैको माया पाउँदा खुसी लागे पनि आफ्ना आवश्यकता बेवास्ता नगर्नुहोस्। सम्बन्धमा विश्वास, सम्मान र स्पष्टता कायम राख्दा आत्मीयता अझ बलियो हुनेछ। कामकाजमा पनि आफ्नो सीमाबारे स्पष्ट हुनु आवश्यक छ। कुनै सहकर्मीले तपाईको समय वा सहयोग अपेक्षाभन्दा बढी माग्न सक्छ। हतारमा सहमति जनाउनुभन्दा आफ्नो अवस्था शान्त रूपमा बुझाउनुहोस्। आफ्नो जिम्मेवारीको कामलाई प्राथमिकता दिनुहोस् र अनावश्यक वाचा नगर्नुहोस्। तपाईको कामले नै तपाईको क्षमता प्रमाणित गर्नेछ। स्वास्थ्यतर्फ शरीरमा जम्मा भएको तनाव महसुस हुन सक्छ। थकान वा निद्रामा असहजता देखिएमा आरामलाई प्राथमिकता दिनुहोस्। समयमै खाना खानुहोस् र बेलुका केही समय शान्त वातावरणमा बिताउनुहोस्। अत्यधिक दबाव लिनुभन्दा सानो सानो आरामले तपाईलाई ऊर्जावान बनाउनेछ। यात्रा गर्नुपर्ने भए समय लचिलो राख्नुहोस्। छोटो यात्रा वा प्रिय व्यक्तिसँगको भेटघाटले मन खुसी बनाउन सक्छ। अनावश्यक खर्च र हतारबाट बच्नुहोस्। भाग्यको कुरा गर्दा आज निम्तो, प्रशंसा वा नयाँ अवसर अप्रत्याशित रूपमा आउन सक्छ। आफूलाई सम्मान गर्ने अवसरलाई प्राथमिकता दिनुहोस्। भावनात्मक रूपमा तुरुन्तै प्रतिक्रिया दिनुभन्दा केही समय सोच्नु लाभदायक हुनेछ। आफ्नो भावना बुझेर निर्णय लिनुभयो भने आजको दिन शान्त, सकारात्मक र आत्मविश्वासपूर्ण बन्न सक्छ। वृष राशि, आजको दिन तपाईका लागि सम्बन्धमा न्यानोपन र स्पष्ट कुराकानी ल्याउनेछ। जीवनसाथी, साथी वा परिवारका सदस्यबाट आएको कुनै सन्देशले तपाईको मन खुसी बनाउन सक्छ। आफ्नो कुरा खुलेर राख्नुहोस्, तर अर्को व्यक्तिको भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोस्। सानो कुराकानीले पनि सम्बन्धमा रहेको दूरी कम गर्दै आत्मीयता बढाउन सक्छ। कामकाजमा सहकार्यबाट राम्रो परिणाम प्राप्त हुनेछ। कुनै कामका लागि आवश्यक जानकारी अरूबाट प्राप्त हुन सक्छ, त्यसैले अनुमान गर्नुभन्दा सोध्नु राम्रो हुनेछ। निर्देशन स्पष्ट राख्नुहोस् र जिम्मेवारीको अर्को चरण निश्चित गरेर अघि बढ्नुहोस्। सहकर्मीको सहयोगले रोकिएको कामलाई गति दिन सक्छ। स्वास्थ्यतर्फ धेरै समय मोबाइल वा लगातार कुराकानीमा बिताउँदा मानसिक थकान हुन सक्छ। केही समय स्क्रिनबाट टाढा रहनुहोस्, छोटो पैदल हिँड्नुहोस् र समयमै खाना खानुहोस्। शरीरलाई पर्याप्त आराम दिँदा बेलुकासम्म ऊर्जा कायम रहनेछ। आज नजिकैको यात्रा, भेटघाट वा कुनै आवश्यक काम सहज रूपमा पूरा हुन सक्छ। योजना पहिले नै बनाएर हिँड्दा समयको बचत हुनेछ। परिचित ठाउँमा छोटो घुमफिरले पनि मनलाई ताजा बनाउन सक्छ। भाग्य आज सही समयमा प्राप्त हुने सूचना र सहयोगी मानिस मार्फत बलियो बन्न सक्छ। कुनै सिफारिस वा नयाँ परिचय भविष्यमा उपयोगी हुन सक्छ। आफ्नो आवश्यकता स्पष्ट रूपमा व्यक्त गर्नुहोस्। भावनात्मक रूपमा आज मन हल्का हुनेछ। महत्त्वपूर्ण कुरा मनमा छ भने खुलेर भन्नुहोस्। सरल र इमान्दार संवादले तपाईलाई अपेक्षाभन्दा बढी समझदारी र साथ दिलाउन सक्छ। मिथुन राशि, आज तपाईलाई आफ्नो समय र ध्यान कहाँ खर्च गर्ने भन्ने कुरा अझै स्पष्ट हुनेछ। घर परिवारको कुनै सानो जिम्मेवारीले बढी समय लिन सक्छ, त्यसैले सुरुमै आफ्नो सीमा तय गर्नुहोस्। अरूलाई सहयोग गर्दा पनि आफ्नो आवश्यकता नबिर्सनुहोस्। सबैका लागि सधैँ उपलब्ध हुनुपर्छ भन्ने सोचबाट केही टाढा रहनु राम्रो हुनेछ। कामकाजमा कुनै पुरानो तरिका वा प्रक्रिया परिवर्तन गर्नुपर्ने महसुस हुन सक्छ। समस्या देखिएमा शान्त रूपमा कुरा राख्दै व्यावहारिक समाधान खोज्नुहोस्। सबैको जिम्मेवारी आफै उठाउने प्रयास नगर्नुहोस्। आफ्नो प्राथमिकता स्पष्ट राख्दा काम छिटो पूरा हुनेछ र अनावश्यक तनाव पनि कम हुनेछ। स्वास्थ्यतर्फ आज व्यस्तताका कारण खाना, पानी वा आरामलाई बेवास्ता नगर्नुहोस्। धेरै सोच्दा मानसिक थकान बढ्न सक्छ।
बीचमा केही समय विश्राम लिनुहोस् र बेलुका अनावश्यक तनावबाट टाढा रहनुहोस्। सरल दिनचर्याले शरीर र मन दुवैलाई सहज राख्नेछ। यात्रा वा बाहिरको काम छ भने समय, ठेगाना र आवश्यक सामान पहिले नै जाँच गर्नुहोस्। योजना परिवर्तन भए पनि त्यसलाई तनावको कारण नबनाउनुहोस्। आफ्नो गति केही कम गरेर अघि बढ्दा दिन सहज हुनेछ। भाग्य आज उपयोगी जानकारी मार्फत साथ दिनेछ। कुनै छोटो कुराकानी, सन्देश वा नयाँ जानकारीले तपाईको काम अझ सरल बनाउने उपाय देखाउन सक्छ। ठूलो अवसर खोज्नुभन्दा आज उपयोगी लाग्ने कुरालाई पहिचान गर्नुहोस्। भावनात्मक रूपमा कुनै पुरानो विचार वा निर्णयलाई पुनर्विचार गर्ने समय आएको छ। पहिले विश्वास गरेको कुरा परिवर्तन गर्न डराउनु पर्दैन। आफूलाई नयाँ दृष्टिकोण स्वीकार गर्ने स्वतन्त्रता दिनुहोस्। यसले मनको बोझ घटाएर आगामी दिनका लागि अझ स्पष्ट सोच विकास गर्न मद्दत गर्नेछ। कर्कट राशि। आजको दिन प्रेम, आत्मीयता र व्यक्तिगत खुसीका लागि राम्रो रहनेछ। प्रिय व्यक्तिले तपाईको भावना, सानो प्रयास वा सिर्जनात्मक सोचलाई मन पराउन सक्छ। आफूलाई खुलेर व्यक्त गर्नुहोस्, तर महत्त्वपूर्ण कुरालाई लुकाएर नराख्नुहोस्। सम्बन्धमा सहजता र विश्वास कायम राख्दा तपाईले मनको शान्ति पनि अनुभव गर्नुहुनेछ। कामकाजमा आफ्नो विचार प्रस्तुत गर्ने वा कुनै समूहलाई मार्गदर्शन गर्ने अवसर आउन सक्छ। आफूले तयार गरेको कामप्रति विश्वास राख्नुहोस्। तपाईको उत्साहले अरूलाई पनि सकारात्मक प्रभाव पार्नेछ। कुनै नयाँ विचार आएको छ भने त्यसलाई स्पष्ट रूपमा प्रस्तुत गर्नुहोस् र सहकार्यका लागि अरूलाई पनि उचित जिम्मेवारी दिनुहोस्। स्वास्थ्यतर्फ आज कडा नियमभन्दा आफूलाई आनन्द दिने गतिविधि उपयोगी हुनेछ। मनपर्ने संगीत सुन्ने, हल्का हिँड्ने वा आफूलाई रमाइलो लाग्ने काममा समय बिताउनुहोस्। धेरै कामको बोझ नलिनुहोस्। शरीर र मनलाई आराम दिने समय छुट्याउँदा ऊर्जा अझ राम्रो रहनेछ। आज छोटो यात्रा वा नजिकैको कुनै रमाइलो ठाउँमा जाने अवसर मिल्न सक्छ। प्रिय व्यक्तिसँग बिताएको समयले तपाईको मुड अझ राम्रो बनाउनेछ। धेरै योजना बनाउनुभन्दा सहज रूपमा समय बिताउनु राम्रो हुनेछ। भाग्य आज तपाईले मन पराउने कुरा अरूसँग बाँड्दा बलियो हुनेछ। कुनै निम्तो, नयाँ विचार वा राम्रो परिचयले अवसरको ढोका खोल्न सक्छ। आफ्नो क्षमता देखाउन नहिचकिचाउनुहोस्, तर परिणाम जबरजस्ती निकाल्न नखोज्नुहोस्। भावनात्मक रूपमा आज आफूलाई बुझ्न अझ सजिलो हुनेछ। हरेक भावनाको धेरै विश्लेषण गर्न आवश्यक छैन। राम्रो क्षणलाई सहज रूपमा स्वीकार गर्नुहोस्। संवेदनशीलता देखिनु कमजोरी होइन। आफ्नो भावनालाई सम्मान गर्न सक्नुभयो भने आज मन अझ हल्का र आत्मविश्वासी बन्नेछ। सिंह राशि। आज घर परिवारका विषयले तपाईको ध्यान केही बढी तान्न सक्छ। सबैलाई खुसी राख्ने प्रयास गर्दा आफैलाई थकित नबनाउनुहोस्। परिवारमा ठाउँ, सहयोग वा खर्चसँग सम्बन्धित फरक अपेक्षा देखिन सक्छन्। सबै कुरा एकैपटक समाधान गर्न खोज्नुभन्दा पहिले आफ्नो आवश्यकता बुझ्नुहोस्। अरूको नजरमा राम्रो देखिनुभन्दा आफ्नो मनको शान्तिलाई प्राथमिकता दिनुहोस्। कामकाजमा आफ्नो क्षमता प्रमाणित गर्ने चाहना बढ्न सक्छ, तर देखिने हरेक जिम्मेवारी आफै लिन आवश्यक छैन। राम्रो तयारीसहित गरेको कामले धेरै प्रभाव पार्नेछ। कसैले तपाईको कामबारे प्रश्न गरेमा रिसाउनुको सट्टा त्यसमा रहेको उपयोगी सुझाव बुझ्नुहोस्। आत्मविश्वाससँगै आवश्यक ठाउँमा परिवर्तन स्वीकार गर्न सक्नु तपाईको बल बन्नेछ। स्वास्थ्यतर्फ आज धेरै जिम्मेवारीका कारण थकान बढ्न सक्छ। समयमै खाना खानुहोस् र केही समय एकान्तमा आराम गर्नुहोस्। मोबाइल र अनावश्यक कुराकानीबाट पनि केही समय टाढा रहनु राम्रो हुनेछ। शरीरलाई निरन्तर दबाब दिनुभन्दा पर्याप्त आराम दिनु आवश्यक छ। यात्रा गर्नुपर्ने भए आज सरल र परिचित बाटो रोज्नुहोस्। परिवारसँग भेटघाट हुने भए अपेक्षा धेरै नराख्दा समय सहज बित्नेछ। धेरै ठाउँमा पुगेर आफूलाई व्यस्त बनाउनुभन्दा आराम र शान्तिलाई प्राथमिकता दिनु राम्रो हुनेछ। भाग्य आज व्यक्तिगत जीवनलाई व्यवस्थित बनाउने निर्णयबाट आउनेछ। घरका लागि उपयोगी सामान, परिवारको सहयोग वा कुनै योजना परिवर्तनले तनाव कम गर्न सक्छ। अरूको प्रशंसाभन्दा आफूलाई स्थिर र सहज बनाउने कुरामा ध्यान दिनुहोस्। भावनात्मक रूपमा तपाईलाई अरूबाट साँचो आश्वासनको आवश्यकता महसुस हुन सक्छ। आफ्नो आवश्यकता स्वीकार गर्न नहिचकिचाउनुहोस्। विश्वासिलो व्यक्तिसँग कुरा गर्दा मन हल्का हुनेछ। सधैँ बलियो देखिनुपर्छ भन्ने छैन।
आफ्नो भावनालाई बुझ्न सक्नु नै आज तपाईको वास्तविक शक्ति बन्नेछ। कन्या राशि। आज साथीभाइ वा नजिकका व्यक्तिसँगको कुराकानीले तपाईलाई मानसिक रूपमा हल्का महसुस गराउन सक्छ। कसैले उपयोगी सुझाव, समाधान वा सहयोगको हात बढाउन सक्छ। यस्तो कुराकानीलाई समयको बाधा नठान्नुहोस्। खुलेर कुरा गर्दा कुन विषय वास्तवमै महत्त्वपूर्ण छ र कुन कुरा अनावश्यक रूपमा ठूलो बनेको छ भन्ने छुट्याउन सजिलो हुनेछ। कामकाजमा सहकार्यबाट राम्रो प्रगति हुनेछ। समूहको काम, बैठक वा कुनै महत्त्वपूर्ण कुराकानीमा सही जानकारी सही समयमा प्रस्तुत गर्न सक्नुभयो भने काम सहज रूपमा अघि बढ्नेछ। आफ्नो कुरा स्पष्ट राखेपछि अरूको सुझावलाई पनि ठाउँ दिनुहोस्। विभिन्न विचारलाई मिलाएर व्यावहारिक समाधान निकाल्ने क्षमता आज तपाईको बल बन्नेछ। स्वास्थ्यतर्फ धेरै कुराकानी र लगातार सोचाइले मानसिक थकान ल्याउन सक्छ। अनावश्यक मोबाइल नोटिफिकेसन कम गर्नुहोस् र केही समय स्क्रिनबाट टाढा बस्नुहोस्। छोटो पैदल यात्रा वा शान्त ठाउँमा केही समय बिताउँदा मन ताजा हुनेछ। आरामलाई पनि आफ्नो दिनचर्याको हिस्सा बनाउनुहोस्। आज नजिकैको भेटघाट वा छोटो यात्राले तपाईको वातावरण परिवर्तन गर्न सक्छ। धेरै योजना बनाएर तनाव लिनुभन्दा कुराकानीको आनन्द लिनुहोस्। यस्तो भेटघाटबाट भविष्यमा उपयोगी हुने कुनै नयाँ विचार वा अवसर पनि प्राप्त हुन सक्छ। भाग्य आज साथीभाइ र स्पष्ट संवाद मार्फत साथ दिनेछ। कुनै सन्देशले नयाँ परिचय, सिफारिस वा उपयोगी जानकारी दिलाउन सक्छ। आफ्नो कुरा धेरै सोचेर जटिल नबनाउनुहोस्। सरल र न्यानो व्यवहारले सम्बन्धलाई अझ राम्रो बनाउनेछ। भावनात्मक रूपमा बेलुकासम्म तपाईले धेरै कुरा अपेक्षाभन्दा सहज भएको महसुस गर्न सक्नुहुन्छ। अरूबाट प्राप्त सानो सहयोगलाई पनि महत्त्व दिनुहोस्। सक्षम हुनुको अर्थ सबै कुरा एक्लै गर्नुपर्छ भन्ने होइन। विश्वास र साथ स्वीकार गर्न सक्दा तपाईको मन अझ सकारात्मक र उत्साहित बन्नेछ। तुला राशि। आज साथीभाइ वा सामाजिक भेटघाटका क्रममा तपाईले आफ्नो समय, पैसा र ऊर्जा कति खर्च गर्न चाहनुहुन्छ भन्ने कुरा सोच्नुपर्ने हुन सक्छ। अरूलाई खुसी पार्नकै लागि हरेक अनुरोध स्वीकार नगर्नुहोस्। उदार हुनु राम्रो हो, तर आफ्नो शान्ति र आवश्यकतालाई पनि उत्तिकै महत्त्व दिनुहोस्। सम्बन्धमा स्पष्ट सीमाले तपाईलाई मानसिक रूपमा सहज बनाउनेछ। कामकाजमा कुनै समूहगत निर्णय लिनुअघि बजेट, समय र जिम्मेवारीलाई ध्यानपूर्वक हेर्नुहोस्। सबैको विचार बुझ्ने तपाईको क्षमता उपयोगी हुनेछ, तर आफ्नो धारणा पनि स्पष्ट रूपमा राख्नुहोस्। सहकार्य राम्रो त्यति बेला हुन्छ जब जिम्मेवारी सबैबीच निष्पक्ष रूपमा बाँडिन्छ। आज सोच विचार गरेर दिएको निर्णयले भविष्यको भ्रम कम गर्नेछ। स्वास्थ्यतर्फ अरूको आवश्यकता पूरा गर्दा आफ्नो ऊर्जा कम हुन सक्छ। पौष्टिक खाना खानुहोस्, केही समय बिस्तारै हिँड्नुहोस् र मोबाइलबाट विश्राम लिनुहोस्। तनाव लुकाउन खानपिन वा अनावश्यक किनमेललाई सहारा नबनाउनुहोस्। आफ्नो शरीरलाई आवश्यक आराम दिनुभयो भने बेलुकासम्म ऊर्जा राम्रो रहनेछ। यात्रा गर्दा खर्च र समयलाई यथार्थ राख्नुहोस्। समूहको योजना जटिल भए तपाईलाई सहज हुने विकल्प रोज्नुहोस्। अरूको गति वा रुचिसँग आफूलाई मिलाउनै पर्छ भन्ने छैन। छोटो र व्यावहारिक यात्राले पनि मनलाई सन्तुष्ट बनाउन सक्छ। भाग्य आज आफ्नो समय र स्रोत सही ठाउँमा प्रयोग गर्ने निर्णयबाट आउनेछ। कुनै राम्रो सिफारिस, खर्च बचाउने उपाय वा उपयोगी अवसर भेटिन सक्छ। आफ्नो समयको मूल्य बुझेर निर्णय लिनुहोस्। सही ठाउँमा बनाइएको सीमाले आत्मविश्वास बढाउनेछ। भावनात्मक रूपमा कुनै सानो निराशाले तपाईले अरूको स्वीकृति कति खोजिरहनु भएको छ भन्ने देखाउन सक्छ। त्यसलाई नकारात्मक रूपमा नलिनुहोस्। आफ्नो विचार परिवर्तन गर्ने अधिकार तपाईलाई छ। तपाईलाई साँच्चीकै सम्मान गर्ने मानिसले तपाईको स्पष्ट निर्णयलाई बुझ्नेछन्। वृश्चिक राशि। आज तपाई आफूभित्रको भावना र अरूले तपाईबाट राखेको अपेक्षाबीचको फरक अझ स्पष्ट रूपमा महसुस गर्न सक्नुहुन्छ। परिवार वा व्यक्तिगत विषयमा तुरुन्तै प्रतिक्रिया दिनुभन्दा केही समय लिएर सोच्नुहोस्। पुराना बानी र व्यवहारका ढाँचा देखिन सक्छन्। परिवर्तन गर्न चाहनुभएको कुरा सबैलाई बुझाइरहन आवश्यक छैन। आफ्नै निर्णयमा विश्वास राख्नुहोस्। कामकाजमा पनि आफ्नो समय र जिम्मेवारीलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। अस्पष्ट निर्देशन वा अनावश्यक दबावले असहज बनाउन सक्छ। प्राथमिकता के हो भनेर स्पष्ट रूपमा सोध्नुहोस्। समयमै आफ्नो सीमा तय गर्नुभयो भने कामको तनाव कम हुनेछ र सहकर्मीलाई पनि तपाईको तरिका बुझ्न सजिलो हुनेछ। स्वास्थ्यतर्फ आज मनलाई शान्त राख्नु महत्वपूर्ण छ। परिवारका जिम्मेवारी वा पुराना कुराले मानसिक दबाव बढाउन सक्छ। पर्याप्त आराम गर्नुहोस्, समयमै खाना खानुहोस् र सम्भव भएसम्म निद्रालाई प्राथमिकता दिनुहोस्। शान्त वातावरणमा केही समय एक्लै बस्दा शरीर र मन दुवै हल्का हुनेछन्। यात्रा गर्नु परेमा सरल र सहज योजना बनाउनुहोस्। भीडभाडभन्दा परिचित र शान्त ठाउँ तपाईका लागि राम्रो हुन सक्छ। परिवारलाई भेट्नुपर्ने भए कति समय बस्ने भन्ने पहिले नै सोच्नुहोस्। यसले महत्वपूर्ण कुराकानीमा ध्यान दिन सजिलो बनाउनेछ। भाग्य आज आफ्नो सीमाबारे सही समयमा निर्णय लिन सक्दा बलियो हुनेछ। घर, परिवार वा व्यक्तिगत ठाउँसँग सम्बन्धित कुनै परिवर्तनले तपाईलाई राहत दिन सक्छ। अरूको अपेक्षाभन्दा आफ्नै स्थिरता र मनको शान्तिलाई प्राथमिकता दिनुहोस्। भावनात्मक रूपमा बेलुकातिर कुनै भावनाको वास्तविक कारण बुझ्न सजिलो हुनेछ। तुरुन्तै निर्णय लिन आवश्यक छैन। आफूलाई के कुराले असुरक्षित वा असहज बनाइरहेको छ, त्यसलाई शान्त रूपमा बुझ्नुहोस्। आफ्नो भावना लेखेर राख्दा मन अझ स्पष्ट हुनेछ र अनावश्यक बोझ कम हुनेछ। धनु राशि, आज तपाईलाई केही समय एकान्तमा बस्न र आफ्नै भावनासँग जोडिन मन लाग्न सक्छ। अरूलाई खुसी राख्नका लागि जबरजस्ती हँसिलो देखिन आवश्यक छैन। पुरानो चिन्ता वा सम्झनाले सामाजिक गतिविधिमा रुचि कम गराउन सक्छ। आफ्नो मनको आवाज सुन्नुहोस् र आफूले विश्वास गर्दै आएको कुनै विचारलाई पनि नयाँ दृष्टिले हेर्न तयार रहनुहोस्। कामकाजमा शान्त भएर सोच्ने समय निकाल्दा राम्रो निर्णय लिन सक्नुहुन्छ। कुनै योजना, प्रस्ताव वा जिम्मेवारीलाई फेरि जाँच गर्नुपर्ने हुन सक्छ। सकारात्मक पक्ष मात्र होइन, वास्तविक परिस्थिति पनि ध्यानमा राख्नुहोस्। सबै चिन्ता तुरुन्तै अरूलाई बताउन आवश्यक छैन। पहिले तथ्य बुझ्नुहोस्, त्यसपछि मात्र अगाडिको कदम तय गर्नुहोस्। स्वास्थ्यतर्फ आज धेरै भीडभाड र लगातार कामले ऊर्जा कम गर्न सक्छ। पर्याप्त पानी पिउनुहोस्, समयमै खाना खानुहोस् र निद्रामा ध्यान दिनुहोस्। विचारहरू धेरै घुमिरहेमा केही समय शान्त ठाउँमा बस्नुहोस्। सरल काममा ध्यान केन्द्रित गर्दा मन स्थिर हुनेछ र शरीरमा जम्मा भएको तनाव पनि कम हुनेछ। यात्रा आज तपाईका लागि मन हल्का बनाउने माध्यम बन्न सक्छ। शान्त ठाउँमा जाने, बाहिर केही समय बिताउने वा छोटो यात्रामा निस्कने अवसर राम्रो हुनेछ। दिनलाई धेरै योजनाले नभरिनुहोस्। पर्याप्त समय राख्दा आफूभित्रका विचारलाई बुझ्न अझ सजिलो हुनेछ। भाग्य आज केही समय रोकिएपछि आउने नयाँ दृष्टिकोणमा लुकेको हुन सक्छ। कुनै पुस्तक, कुराकानी वा ढिलो आएको जवाफले तपाईलाई महत्वपूर्ण कुरा बुझाउन सक्छ। हरेक कुराको तुरुन्तै उत्तर खोज्नुभन्दा समय दिनुहोस्। शान्त मनले हेर्दा सही अवसर आफै पहिचान गर्न सक्नुहुनेछ। भावनात्मक रूपमा आज कुनै पुरानो विश्वास परिवर्तन गर्नुपर्ने महसुस हुन सक्छ। सोच परिवर्तन हुनु कमजोरी होइन। केही समय अनिश्चिततालाई स्वीकार गर्नुहोस्। अहिले कठिन लागेको कुरालाई पनि जीवनको ठूलो तस्बिरभित्र राखेर हेर्न सक्नुभयो भने मनमा नयाँ शान्ति र स्पष्टता आउनेछ। मकर राशि, आज साथीभाइ वा नजिकका मानिससँगको कुराकानीले तपाईले सम्बन्धमा कति दिनुभएको छ र बदलामा कति पाइरहनु भएको छ भन्ने कुरा सोच्न बाध्य बनाउन सक्छ। भावनालाई बेवास्ता नगर्नुहोस्, तर तुरुन्तै निष्कर्षमा पनि नपुग्नुहोस्। मित्रता, पैसा र आत्मसम्मान बीचको सम्बन्धलाई ध्यानपूर्वक बुझ्नुहोस्। साझा योजनामा अघि बढ्नुअघि सबै कुरा स्पष्ट गर्नु राम्रो हुनेछ। कामकाजमा श्रेय, पारिश्रमिक वा जिम्मेवारीको विषय उठ्न सक्छ। कुराकानी गर्दा भावनाभन्दा तथ्यमा ध्यान दिनुहोस्। कुनै काममा तपाईको मेहनत अत्यधिक प्रयोग भइरहेको महसुस भएमा चुपचाप सहेर नबस्नुहोस्। काम निष्पक्ष रूपमा अघि बढ्न के आवश्यक छ, त्यसलाई स्पष्ट रूपमा राख्नुहोस्। आज गरिएको व्यावहारिक कुराकानीले भविष्यमा तपाईको समय र प्रतिष्ठा जोगाउन सक्छ। स्वास्थ्यतर्फ सधैँ जिम्मेवार बन्न खोज्दा मानसिक थकान वा शरीरमा कडापन महसुस हुन सक्छ। समयमै खाना खानुहोस्, शरीरलाई आराम दिनुहोस् र काम रोक्ने निश्चित समय बनाउनुहोस्। आरामलाई काम सकेपछि मात्र पाउने पुरस्कार नसम्झनुहोस्। पर्याप्त विश्रामले तपाईको ऊर्जा र कार्यक्षमता दुवै राम्रो राख्नेछ। आज साथीभाइसँग भेटघाट छ भने खर्च र समय पहिले नै निश्चित गर्नुहोस्। सरल योजना बनाएर जानुहोस्।
ठूलो भीडभन्दा केही नजिकका मानिससँग समय बिताउँदा तपाईलाई बढी सहज लाग्न सक्छ। सबै जिम्मेवारी आफै उठाउनु पर्ने ठाउँबाट टाढा रहनु राम्रो हुनेछ। भाग्य आज आफ्नो योगदानको मूल्य बुझ्न सक्दा बलियो हुनेछ। कुनै सहयोगी व्यक्ति, नयाँ प्रस्ताव वा आर्थिक व्यवस्थामा आएको परिवर्तनले तपाईलाई फाइदा दिन सक्छ। आफूले दिएको योगदानलाई सानो नठान्नुहोस्। निष्पक्ष व्यवहारको अपेक्षा राख्दा सही अवसर तपाईको पक्षमा आउनेछ। भावनात्मक रूपमा बेलुकासम्म कुन सम्बन्धमा समानता छ भन्ने स्पष्ट हुन सक्छ। सबैसँग टाढिनु आवश्यक छैन। तपाईको उदारतालाई कसले सम्मान गर्छ र कसले त्यसलाई स्वाभाविक अधिकार ठान्छ भन्ने बुझ्नुहोस्। आफ्ना सीमाबारे शान्त निर्णय लिन सक्दा मन अझ स्थिर र हल्का हुनेछ। कुम्भ राशि। आज आफ्नो आवश्यकता, समय र व्यक्तिगत मूल्यलाई पहिलेभन्दा बढी महत्त्व दिनुपर्ने दिन हो। तपाई आफूले कस्तो जीवन बनाउन चाहनुहुन्छ भन्ने विषयमा स्पष्ट हुँदै जानुहुनेछ। अरूलाई खुसी पार्नकै लागि आफ्ना चाहना दबाउनु आवश्यक छैन। नयाँ दिशा सुरुमा अपरिचित लागे पनि आफ्नो निर्णयप्रति विश्वास राख्नुहोस् र आफूलाई अगाडि बढ्न अनुमति दिनुहोस्। कामकाजमा पनि यही आत्मविश्वास उपयोगी हुनेछ। लामो समयदेखि मनमा रहेको कुनै विचार वा योजनाको जिम्मेवारी लिन सक्नुहुन्छ। सफलताको अर्थ के हो भन्ने पहिले स्पष्ट गर्नुहोस् र त्यसपछि सही व्यक्तिसँग आफ्नो योजना साझा गर्नुहोस्। आफ्नो योगदानलाई सानो नठान्नुहोस्। तपाईको स्पष्ट सोच र आत्मविश्वासले काममा राम्रो प्रभाव पार्नेछ। स्वास्थ्यतर्फ परिवर्तनको बीचमा शरीरलाई स्थिर दिनचर्या आवश्यक हुनेछ। समयमै खाना खानुहोस्, पर्याप्त आराम गर्नुहोस् र खाली समयलाई अनावश्यक मोबाइल वा सूचनाले नभरिनुहोस्। ठूलो परिवर्तनका लागि जटिल योजना आवश्यक छैन। साना कुरामा निरन्तरता राख्दा ऊर्जा र आत्मविश्वास दुवै बढ्नेछ। आज किनमेल, कागजी काम वा व्यक्तिगत भेटघाटसँग सम्बन्धित यात्रा हुन सक्छ। आवश्यक तयारी गरेर जानुहोस्, तर बाटोमा मनपर्ने कुनै ठाउँ वा रोचक कुरामा ध्यान दिने समय पनि राख्नुहोस्। यस्तो यात्राले तपाईको प्राथमिकतासँग जोडिएको नयाँ विचार दिन सक्छ। भाग्य आज आफूलाई महत्त्व दिने निर्णयबाट आउनेछ। कुनै अवसर, प्रस्ताव वा सहयोगले तपाईलाई आफ्नो क्षमता र मूल्य सम्झाउन सक्छ। स्वतन्त्रता कायम राख्दै सम्मानपूर्वक प्राप्त सहयोग स्वीकार गर्न नहिचकिचाउनुहोस्। आफूमा लगानी गर्ने निर्णयले भविष्यमा राम्रो परिणाम दिन सक्छ। भावनात्मक रूपमा आफ्नै पुराना बानी वा सोचप्रति केही अधैर्य महसुस हुन सक्छ। आफूलाई आलोचना गर्नुको सट्टा परिवर्तनलाई सहज रूपमा स्वीकार गर्नुहोस्। पुरानो तरिका अब नमिलेको महसुस हुनु स्वाभाविक हो। आफ्नो गति र सोच परिवर्तन गर्ने अधिकार तपाईलाई छ। आज आफूलाई अझ राम्रो रूपमा बुझ्ने अवसर मिल्नेछ। मीन राशि। आज तपाई आफ्नो निजी संसारप्रति केही बढी संवेदनशील र सुरक्षात्मक बन्न सक्नुहुन्छ। मनभित्र नयाँ परिवर्तनको भावना विकास भइरहँदा सबै कुरा तुरुन्तै अरूलाई बताउन आवश्यक छैन। आफूलाई साँचो लाग्ने कुरालाई प्राथमिकता दिनुहोस्। पुराना बोझ वा आफूलाई थकाउने कुराबाट बिस्तारै टाढा हुने समय आएको छ। आफ्नो मनको शान्तिलाई अरूको अपेक्षाभन्दा माथि राख्नुहोस्। कामकाजमा योजना धेरै चाँडै सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। पर्दा पछाडिको काम, अध्ययन वा कुनै शान्त कुराकानीले तपाईलाई आगामी कदमबारे स्पष्टता दिन सक्छ। अघि बढ्नु अघि आफूलाई तयारी गर्ने समय दिनुहोस्। अहिले आफ्नो ऊर्जा जोगाएर अघि बढ्न सक्नुभयो भने भविष्यमा काम अझ सहज र व्यवस्थित हुनेछ। स्वास्थ्यतर्फ आज शरीर र मन दुवैलाई पर्याप्त आराम आवश्यक छ। हल्का हिन्डुल गर्नुहोस्, समयमै खाना खानुहोस् र निद्रामा विशेष ध्यान दिनुहोस्। शान्त समयमा आउने विचारलाई पनि बेवास्ता नगर्नुहोस्। कहिलेकाहीँ शरीरको थकानसँगै मनलाई पनि एकान्तको आवश्यकता हुन सक्छ। सरल दिनचर्याले तपाईलाई भित्रैदेखि सहज बनाउनेछ। आज यात्रा गर्नु परेमा योजना सरल र उद्देश्यपूर्ण राख्नुहोस्। शान्त ठाउँमा जाने, आवश्यक कामका लागि बाहिर निस्कने वा परिचित स्थानमा केही समय बिताउने कुरा लाभदायक हुनेछ। धेरै ठाउँमा हतारिँदै जानुभन्दा सहज गति रोज्नुहोस्। आफूलाई सुन्न पर्याप्त समय पाएर घर फर्कन सक्नु राम्रो हुनेछ। भाग्य आज कुनै अनावश्यक जिम्मेवारी छोड्न सक्दा बलियो हुनेछ। ढिलो आएको उत्तरले पनि तपाईलाई गलत निर्णयबाट बचाउन सक्छ। आफूलाई थकाउने दायित्वबाट केही दूरी बनाउनुहोस्। खाली भएको ठाउँले भविष्यमा अझ उपयुक्त अवसरका लागि बाटो खोल्न सक्छ।
भावनात्मक रूपमा कुनै पुरानो डर वा लगावको प्रभाव बिस्तारै कम हुँदै गएको महसुस हुन सक्छ। तुरुन्तै सबै कुरा परिवर्तन गर्न आवश्यक छैन। आफूलाई नमिल्ने कुरालाई बिस्तारै जीवनको केन्द्रबाट हटाउँदै जानुहोस्। आजका भावनाले तपाईलाई तपाई बन्दै गएको नयाँ व्यक्तित्वबारे महत्त्वपूर्ण संकेत दिन सक्छन्। आजको दैनिक राशिफल यही समाप्त हुन्छ। ग्रह नक्षत्रका संकेतले तपाईलाई सही निर्णय लिन र सकारात्मक बाटो रोज्न प्रेरणा दिउन्। भोलि फेरि नयाँ राशिफल लिएर उपस्थित हुनेछौँ। राशिफल मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईको आजको दिन सुखद, शान्त र सफल रहोस्। नमस्कार, फेरि भेटौँला।